नमस्कार, म रसिक थेबे। भोलि मिति २०८२ साल चैत्र महिनाको १४ गतेको श्रमदान कहाँ हुने, कति बजी हुने र कस्तो किसिमको हुने भनेर चाहिँ अलिकति यो सामाजिक सञ्जालमा चाहिँ स्ट्याटसहरू विभिन्न किसिमको आएको कारणले गर्दा चाहिँ धेरै यस्तो श्रमदाताहरू कन्फ्युजन भइरहेको कारणले गर्दा यो तपाईँहरूको लागि एउटा जानकारीमूलक भिडियो सामग्री बनाउँदैछु। भोलि श्रमदान हाम्रो धरानको दुईवटा ठाउँमा हुन लागिरहेको छ। जस्तै एउटा सामाजिक सञ्जालमा आएको छ श्रम संस्कृति पार्कभित्र रहेको ज्येष्ठ नागरिक मनोरञ्जन पार्कभित्र हुने भन्ने आएको छ भने अर्को चाहिँ ४ नम्बरको पत्रुङबारीमा हुने भन्ने चाहिँ सामाजिक सञ्जालमा आइरहेको कारणले गर्दाखेरि चाहिँ धेरै श्रमदाताहरू कन्फ्युज भएर कता जाने, कसरी जाने, कहाँ हो, कहाँ हो भन्ने किसिमको फोनहरू, मेसेजहरू आइरहेको र स्वयं यहाँ पनि हाम्रो सम्बन्धित ठाउँमा पनि आएर साथीहरूले चाहिँ झुकेको कुराहरू राखिरहेको कारणले गर्दाखेरि अलिकति तपाईँहरूको यो कन्फ्युजनलाई म दूर गर्दछु। र भोलि चाहिँ श्रमदान हाम्रो धरानको दुईवटा ठाउँमै हुन्छ। तपाईँहरूले बुझे जस्तै भोलि हाम्रो श्रमदान धरानको दुईवटा ठाउँमै हुन्छ। एउटा धरान ४को पत्रुङबारीमा हुन्छ र त्यो श्रम अभियान चाहिँ धरान ४कै श्रमदाताहरूको नेतृत्वमा चाहिँ त्यहाँ हुन लागिरहेको छ भने धरान नगर कमिटी, श्रम संस्कृति पार्टीको धरान नगर कमिटीको नेतृत्वमा चाहिँ भोलिको बृहत जनश्रमदान चाहिँ श्रम संस्कृति पार्कभित्र रहेको निर्वाधीन अवस्थामा रहेको ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ हुनेछ। र त्यहाँ चाहिँ कस्तो किसिमको श्रमदान हुन्छ भने त्यहाँ चाहिँ अब खोला नजिकै छ र त्यो खोलाबाट चाहिँ उता पार्कलाई क्षति भवितव्य भोलिको दिनमा नहोस् भन्नको निमित्त तारजाली लगाउने श्रमदान हुन लागिरहेको कारणले गर्दा भोलि तपाईँहरू सम्पूर्णलाई जो जसलाई जुन जुन ठाउँमा चाहिँ सजिलो हुन्छ, सहज हुन्छ आइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र भोलि हुने श्रमदान 10 बजीदेखि उता बिहानै आउनु पर्दैन, तपाईँहरू 10 बजीदेखि उता मात्र हुने धरानमा हुने श्रमदान चाहिँ र 4मा हुने श्रमदान चाहिँ बिहानैदेखि हुने भएको कारणले गर्दाखेरि तपाईँहरूलाई आफ्नो समय अनुकूल, तपाईँहरूको शारीरिक स्वास्थ्य अनुकूल जस्तो सहज हुन्छ त्यसरी आइदिनुको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र साथै अन्त्यमा बसको सुविधा छैन, भोलि हामी नजिकै धरानभित्र भएको कारणले गर्दाखेरि चाहिँ भोलि हामी आफ्नो सवारी साधनमा आफै म्यानेज गरेर पनि आउनु पर्दछ भन्दै यहाँहरूलाई यो जानकारीमूलक भिडियो राख्दै अहिले भने बिदा हुन चाहन्छु। जय धरान, जय माटो, जय देश।